सम्पूर्णलाई नमस्कार। आज हामीले पृथक रूपमा एकदमै महत्त्वपूर्ण प्रश्न उत्तरहरू मात्र लिएर आएका छौँ। प्राविधिक सहायक प्रासका यी प्रश्नोत्तरहरू रहेका छन्। पहिलो नम्बरको प्रश्न रहेको छ, यौन परिपक्वतामा विचलन यो यौन अवस्थाको कुन सङ्कटभित्र पर्दछ? यसको सही जवाफ हो मनोवैज्ञानिक सङ्कट। स्वाभाविक र कृत्रिम प्रेरक कसले प्रतिपादन गरेका हुन्? यसको सही जवाफ हो थोम्सन। प्राथमिक पुनर्बल र सहायक पुनर्बल कसले प्रतिपादन गरे? यसको सही जवाफ हो हर्लक। अभ्यास कति प्रकारका हुन्छन्? यसको सही जवाफ हो 3। स्मृतिका तत्त्वहरू कतिवटा छन्? यसको सही जवाफ हो 4। स्थापना, धारणा, प्रत्यारोपण र पहिचान। विस्मरणका तत्त्वहरू कति प्रकारका छन्? यसको सही जवाफ हो 8। सिकाइ स्थानान्तरण कति प्रकारका छन्? यसको सही जवाफ हो 3। औपचारिक अनुशासनको सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही जवाब प्लेटो। समान तत्त्व सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही जवाफ हो थर्नडाइक। सामान्यकरण सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही जवाफ हो चार्ल्स जुड। सिकाइका सिद्धान्तहरू कति प्रकारका छन्? 4। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइका प्रतिपादक को हुन्? प्याभलभ सन् 1904मा कुकुरमा प्रयोग गरेका थिए। यसैगरी कार्यपरक सम्बन्ध प्रत्यावर्तनका सिद्धान्तका प्रतिपादक स्किनर सन् 1938मा प्रयोग भएको थियो मुसामा। यसैगरी भुल र प्रत्यय सिकाइ सिद्धान्तका प्रतिपादक थर्नडाइक हुन्, सन् 1913मा बिरालोमा प्रयोग गरेका थिए। र अन्तर्दृष्टि सिकाइका प्रतिपादक चाहिँ कोहलर हुन्, उनले चाहिँ सन् 1912 चिम्पाङ्जीमा चाहिँ प्रयोग गरेका थिए। हवस् त, नमस्ते, शुभरात्रि।